नमस्कार, म नुमनाथ प्याकुरेल। आज चाहिँ प्रवृत्ति पलायन र सङ्कटमा मूलधार भन्ने विषयमा म के बोल्न गइरहेको छु। प्रवृत्ति भन्नाले हाम्रो समाज, संस्कृति र अर्थतन्त्रमा आएका जो विचलनहरू छन् ती विचलनहरूलाई चाहिँ प्रवृत्ति पलायनको रूपमा मैले चाहिँ मानेको छु। र यी प्रवृत्तिहरूमा आएको विचलनको कारणले गर्दाखेरि नेपाली समाज, नेपाली संस्कृति र नेपाली अर्थतन्त्रको मूलधार सङ्कटमा परेको कुराको बारेमा मेरो ध्यान आकर्षण भएको कारणले गर्दाखेरि मैले यो विषयमा बोल्न चाहिरहेको छु। अब प्रवृत्तिको कुरा गर्दाखेरि नेपाली समाज विविधतामा आधारित छ। विभिन्न सामाजिक, सांस्कृतिक, आर्थिक आयामहरू छन् यहाँ। र नेपाली समाजको नेतृत्व अहिले जुन समुदाय, जुन वर्ग, जुन राजनीतिक दर्शन, जुन राजनीतिक समूह, राजनीतिक दलले गरिरहेको छ, त्यो राजनीतिक दलले नेपाली समाजको मुख्य प्रवृत्ति अथवा मूल प्रवृत्तिलाई त्यसले प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले सत्ताको केन्द्रमा रहेको जुन शक्ति छ, जुन समूह र जुन राजनीतिक समूह छ, जुन दर्शन छ, त्यो दर्शनले कस्तो प्रवृत्ति उसले चाहिँ प्रस्तुत गरिरहेको छ, यो प्रवृत्तिका विभिन्न आयामहरू होलान्। यी सबै आयामहरूमा म सानो भिडियोमा सबै कुरा उल्लेख गर्न नसकौँला, तर मलाई लागेका केही विषयहरू जुन विषयले मलाई चाहिँ टच गर्यो अथवा मलाई चाहिँ त्यसले चाहिँ छोयो, त्यो विषयमा म बोल्न गइरहेको छु। जस्तो नेपाली समाजको मूल राजनीतिक अथवा अहिलेको सत्ता केन्द्रित राजनीतिले सांस्कृतिक विषयमा विभिन्न विषय विभिन्न समयमा आफ्ना विचारधारा र कार्य पद्धतिहरू प्रस्तुत गरिरहँदाखेरि कतिपय ठाउँमा विरोधाभास देखिन्छन्। जस्तो नेपाली समाजको नेतृत्व अहिले स्वभावतः आफूलाई साम्यवादी भन्न रुचाउने समूह छ। खासमा साम्यवादी हो होइन, त्यो अध्ययन र अनुसन्धानको विषय होला, तर आफूलाई अझै पनि साम्यवादी भनेर रुचाएको समुदाय अथवा समूह सत्ताको केन्द्रमा छ र उसले भन्न छोडिराखेकै छैन कि हामीले सांस्कृतिक क्रान्ति गर्छौँ, समाजलाई रूपान्तरण गर्छौँ, समाजलाई बदल्छौँ भनिराखेको छ। र सांस्कृतिक क्रान्ति गर्नु आफैमा नौलो र अचम्मको कुरो पनि भएन, तर संस्कृतिलाई यो समुदाय र यो राजनीतिक समूह र यो राजनीतिक दर्शनले कसरी ग्रहण गरेको छ र उसले चाहेको क्रान्ति अथवा संस्कृतिमा गर्न खोजेको क्रान्ति के हो, यो जान्न र बुझ्न अति आवश्यक छ। त्यसैले कतिपय प्रवृत्तिहरूबाट हामीले हेर्ने भने के देखिन्छ भने एकापट्टि चाहिँ मन्दिर भत्काउने, अर्कोपट्टि फेरि के छ भने जनताको चाहिँ भोट ब्याङ्क जित्नका लागि, जनताको चाहिँ मनोभावना हैन, जनताको चाहिँ भावना जित्नका लागि मन्दिर वरपर गएर पूजापाठमा सहभागी भएको, ज्योतिषी कहाँ गएर चाहिँ प्रधानमन्त्री म हुन्छु कि हुँदिनँ, सत्ताको केन्द्रमा रहन्छु कि रहँदिनँ भन्ने देखाउने, अथवा धर्म संस्कृतिप्रति विश्वास भएको जस्तो व्यवहार पनि देखाउने, अर्कोपट्टि चाहिँ धर्म र संस्कृतिप्रति अनास्था फैलाउने अभिव्यक्तिहरू पनि दिइराख्ने र त्यस किसिमका क्रियाकलाप पनि गरिराख्ने, यो करणी र अभिव्यक्ति जो सार्वजनिक गरिन्छ त्यसको चाहिँ सामञ्जस्य देखिएन। यो चाहिँ मैले चाहिँ सांस्कृतिक क्षेत्रमा भएको पलायन अथवा प्रवृत्ति पलायनको रूपमा चाहिँ यसलाई लिएँ मैले। किनभने नेपाली समाज विविधतापूर्ण संस्कृतिको चाहिँ संयोजन हो। यहाँ विभिन्न किसिमका संस्कृतिहरू छन्। सबै संस्कृति, सबै समाज, सबै समाजका चाहिँ मूल्य मान्यताहरू चाहिँ प्रोत्साहन हुनुपर्छ, त्यसको संरक्षण गरिनुपर्छ, त्यसलाई चाहिँ विकसित तुल्याइनुपर्छ र राम्रा चाहिँ रहेछन् भने अथवा हाम्रा अथवा अर्को कुनै समुदायका राम्रा सांस्कृतिक अभ्यासहरू रहेछन् भने तिनको बारेमा अनुसन्धान गर्ने, त्यसको बारेमा चाहिँ पब्लिसिटी गर्ने, त्यसको बारेमा प्रचार प्रसार गर्ने अनि त्यसलाई चाहिँ व्यवहारिक रूपमा अभ्यास गर्ने र हुर्कँदो गरेको जेनेरेसनलाई त्यो सांस्कृतिक अभ्यासहरूको बारेमा चाहिँ सुसूचित गर्ने, त्यसलाई सामाजिकीकरण गर्ने, सोसलाइज गर्ने, यो प्रक्रियामा हामी लाग्नुको सट्टा सतहमा देखिएका र समाजमा देखिएका विभिन्न विसङ्गति, कुरीति, कुसंस्कारहरूलाई चाहिँ उजागर गरेर त्यसले चाहिँ समाज चाहिँ गलत सिद्धान्तमा आधारित छ, गलत दर्शनमा आधारित छ, धर्म र संस्कार संस्कृतिहरू चाहिँ सबै यो चाहिँ यसले चाहिँ समाजको विकासलाई चाहिँ अवरोध पुर्याएको छ भनेर नकारात्मक पत्ता पस्किने जो प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ भन्ने मेरो निष्कर्ष हो। यसै गरेर भ्रष्टाचारको जब प्रसङ्ग उठ्छ, भ्रष्टाचारको प्रसङ्ग उठ्ने बित्तिकै के भन्छ भने भ्रष्टाचार निर्मूल गर्ने, भ्रष्टाचारीलाई भागाभाग तुल्याउने, भ्रष्टाचारीहरू चाहिँ तहस नहस हुने अथवा भ्रष्टाचारीहरू चाहिँ शिर ठाडो पार्न नपाउने भनेर चाहिँ जो अभिव्यक्तिहरू आइरहेका छन् ती अभिव्यक्ति आफैमा सकारात्मक नै छन्। तर त्यो अभिव्यक्तिप्रति जसले अभिव्यक्त त्यो गरिरहेको छ, त्यो अभिव्यक्त गर्ने व्यक्ति, संस्था अथवा नेतृत्वले भ्रष्टाचारलाई प्रोत्साहन गर्ने कार्य गरेको छ कि छैन, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले यो भ्रष्टाचारको विषयलाई हामीले हेर्ने भने अहिले जस्तो चाहिँ राज्य सत्ताको अथवा चाहिँ राजनीतिको अथवा समाजको जो मूल केन्द्रमा अहिले जो बसिरहेका छन् तिनीहरूले एकापट्टि चाहिँ भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेका छन्, भ्रष्टाचारीलाई काखी चेपिरहेका छन्, सदाचारीहरूलाई चाहिँ पाखा लगाइरहेका छन्। तर तिनै सदाचारीहरू जो पाखा लगाइएका छन् अनि जो भ्रष्टाचारीहरूलाई चाहिँ काखी चेपिएको छ, यसरी यो एकापट्टिको जो प्रवृत्ति छ, भ्रष्टाचारलाई काखी च्याप्ने प्रवृत्ति अनि भ्रष्टाचारलाई प्रोत्साहन गरेको चाहिँ पृष्ठभूमि अनि भ्रष्टाचार र भ्रष्टाचारीहरूबाट अकुत सम्पत्ति सङ्कलन गरेर निजी धन सञ्चय गर्नेदेखि लिएर अपव्यय अथवा निर्वाचनमा फजुल खर्च गर्नेदेखि लिएर अनि अरू विभिन्न किसिमका चाहिँ विलासिताका जीवनहरूमा चाहिँ धन सम्पत्ति र समय खर्चने जो प्रवृत्ति छ, यो प्रवृत्ति नै भ्रष्टाचारको चाहिँ मूल कारण हो। तर यो भ्रष्टाचारका मूल कारण र प्रवृत्तिहरूलाई चाहिँ ध्यान नदिएर मात्रै भाषण गर्नका लागि अथवा चाहिँ पपुलर कुरा गर्नका लागि मात्रै भ्रष्टाचारीलाई चाहिँ भागाभाग बनाउनेछु अनि भ्रष्टाचारीहरूलाई चाहिँ तहस नहस बनाइनेछ भनेर जो अभिव्यक्ति दिन्छन् त्यो अभिव्यक्ति आफैमा सही नै हो, गलत छैनन्, मैले अघि पनि भनिसकेँ। त्यसरी यसरी जो अभिव्यक्तिहरू दिन्छन् त्यो अभिव्यक्ति सुहाउँदो क्रियाकलाप राजनीतिक नेतृत्वले सत्तामा बसेका चाहिँ नेतृत्वले गरिरहेका छन् कि छैनन्, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले भ्रष्टाचारीलाई पाखा लगाउँछु, भ्रष्टाचारीलाई चाहिँ भागाभाग बनाउँछु अनि सदाचारीलाई चाहिँ प्रोत्साहन गर्छु, सदाचारको चाहिँ संस्थागत गर्छु जसले भन्छ त्यसले खासमा उसका दैनिकी व्यवहारहरू र दिनचर्याहरूमा उसले चाहिँ सदाचारलाई प्रोत्साहन गर्ने किसिमका, भ्रष्टाचारीहरूलाई चाहिँ निषेध गर्ने किसिमका काम क्रियाकलापहरू गरेको छ कि छैन। त्यसैले राजनीतिक नेतृत्वमा अथवा सत्तामा आएपछि गरेका क्रियाकलाप मात्रै हेर्ने हो भने पनि के देखिन्छ भने एकपछि अर्को ठुला भ्रष्टाचारीहरूलाई चाहिँ काखी च्यापेको देखिन्छ र सानातिना भ्रष्टाचार जो चाहिँ बाध्यताको बस गरिरहेका भ्रष्टाचार होलान् अथवा चाहिँ जो कानुनको चाहिँ जो कमजोर पक्ष छ, लुप होल भन्छ जसलाई, कानुनको जो लुप होलहरू छन् त्यसकोबाट फाइदा उठाएर बाध्यात्मक बसमा उसको चाहिँ जीविकोपार्जन पुग्न नसकेको कारणले गर्दाखेरि उनले चाहिँ जो सानातिना भ्रष्टाचार गरेको छ ती सानातिना भ्रष्टाचारीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएर चाहिँ ठुलो प्रचार प्रसार गर्ने, तर ठुला भ्रष्टाचारीहरू जो राजनीतिक संरक्षणमा अनि सत्ताको संरक्षणमा जो भ्रष्टाचार गरिन्छन् ती भ्रष्टाचारहरूलाई चाहिँ संरक्षण गर्ने जो प्रवृत्ति छ, एकापट्टि यो प्रवृत्ति जिउको त्युँ छ, जस्ताको त्यस्तै छ, त्यसलाई अझ प्रोत्साहन गरिएको छ भने अनि सानातिना कुराहरू गरेर चाहिँ त्यसको चाहिँ ठुलो प्रचार प्रसार गरेर चाहिँ जो गुडविल कमाउन खोजिँदैछ यो खासमा अर्को किसिमको प्रवृत्ति पलायन पनि हो यो। यसै गरेर विकासको कुरा गर्ने हो भने फेरि के देखिन्छ भने विकासका अभिलाषा सबैले राखेका छन्। हरेक राजनीतिक दल जो चाहिँ क्रियाशील छन् ती राजनीतिक दलहरूले विकासका बारेमा धेरै पटक कुरा गरेका छन्। उनीहरूले अझ उनीहरूले त के भनेका छन् भने राजनीतिक आन्दोलन अब सकियो, राजनीतिक क्रान्ति सकियो, अब चाहिँ सबै एकीकृत भएर चाहिँ विकास गर्नुपर्छ, विकासमा गर्न बाँकी छ, अब विकासमा केन्द्रित हुनुपर्छ भनेर अभिव्यक्ति गरिरहेका छन्। अभिव्यक्तिकै कुरा गर्ने हो भने यो पनि गलत होइन। अभिव्यक्ति विकास गर्नुपर्छ, विकासको अभिलाषा राख्नुपर्छ, विकास सबैको चाहना हो भन्ने कुरामा दुई मत नै रहेन। तर विकास के हो भन्ने कुरामा फेरि दुई मत छ, अथवा विकास केलाई मानिएको छ भन्ने कुरामा प्रष्ट किसिमले चाहिँ कित्ताकाट देखिन्छ यहाँनिर। किनभने सत्ताको केन्द्रमा बस्ने र समाजको अहिले यति नै बेलामा जसले नेतृत्व गरिरहेका छन् ती समाजमा को नेतृत्व गरिरहेका समूह, राजनीतिक दल जे भनौँ, तिनीहरूले के भनेका छन् भने आर्थिक उन्नति र आर्थिक प्रगतिलाई नै विकास भनेका छन्। त्यसैले हरेक राजनीतिक कर्मी पनि धन आर्जनमा चाहिँ केन्द्रित भएको छ, हरेक कर्मचारी पनि धन आर्जनमा केन्द्रित भएको छ र आम सर्वसाधारण त तिनीहरूकै चाहिँ नक्कल गर्ने हो, तिनीहरूबाटै नै सिक्ने हो। त्यसैले मूल नेतृत्व, राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र जसलाई समाजको अगुवा भनिएको छ, पुलिस हुन सक्ला त्यो, आर्मी हुन सक्ला, अथवा शिक्षक नै हुन सक्छ त्यो, अथवा व्यापारी नै हुन सक्छ, जोसुकै होस्, समाजमा जसलाई अगुवा भनिएको छ सो समाजमा अगुवा भनिएको व्यक्ति चाहिँ धन आर्जनमा चाहिँ लिप्त रहने अनि विकास भनेको चाहिँ आर्थिक उन्नति मात्रै हो भनेर सामाजिक र सांस्कृतिक आयामलाई चाहिँ ओझेल पार्ने जो प्रवृत्ति गरेको विकसित भएको छ, यो प्रवृत्तिले गर्दाखेरि नै समाजमा भ्रष्टाचार मौलाएको छ, बेथिति मौलाएका छन् अनि समाजमा ठुल्ठुला अपराधका घटनाहरू पनि यही कारणले गरिरहेका छन्, किनकि विकासको सही पहिचान हुनै सकेको छैन।
किनकि विकासमा त सामाजिक, सांस्कृतिक र आर्थिक यी तीन पक्षको समानुपातिक समन्वय भयो भने मात्रै विकास हुन्छ। त्यसैले अमेरिकाको जस्तो विकास, जापानको जस्तो विकास, सिङ्गापुरको जस्तो विकास, मलेसियाको जस्तो विकास भन्नु यो बेकारको कुरा हो। किनकि नेपाली समाज आफ्नो विशिष्ट पहिचानमा अडेको छ। नेपाली समाजका आधारशिलाहरू आफ्ना छन् र नेपालको यो विशिष्ट परिस्थिति छ, जुन सामाजिक सांस्कृतिक परिस्थिति छ, परिवेश छ, आर्थिक पृष्ठभूमि छ यसको, यो पृष्ठभूमिलाई सुहाउँदो किसिमको न राजनीतिक बहस पैरवीर भएका छन्, न विकासका अभ्यासहरू गरिएका छन्, न सांस्कृतिक सुधार र सांस्कृतिक प्रवर्तनका बारेमा चाहिँ बहस केन्द्रित भएको छ। मात्र यहाँ त धन आर्जन गर्ने प्रति सबैको ध्यान आकर्षण भएको छ, किनकि मूल नेतृत्वले त्यो गरेको कारणले गर्दाखेरि अरूलाई पनि त्यसो गर्न बाध्य भएको छ। जस्तो राजनीतिको पृष्ठभूमिबाट हामी हेर्ने हो भने के देखिन्छ भने निर्वाचन असाध्यै महँगो भएको छ। राजनीति गर्नु र राजनीतिक कार्यकर्ता भएर राजनीतिक नेतृत्व गर्नु भनेको चाहिँ असाध्यै ठुलो धनराशि खर्च गरेर मात्रै राजनीतिक नेतृत्वमा रहिरहन सकिने रहेछ भन्ने कुराको प्रमाण त एउटा दुईटा राजनीतिक दल होइन, हरेक दलहरूले चाहिँ देखाइसकेका छन्। र निर्वाचन यो महँगो जो निर्वाचन प्रणाली छ, यो महँगो निर्वाचन प्रणालीमा घरको निजी खर्च गरेर आफ्नो आम्दानीको केही हिस्सा खर्च गरेर निर्वाचनमा चाहिँ सहभागी हुने, निर्वाचन जित्ने सम्भावना भनेको कुरा अब सानो बालबालिकाहरूले पनि नपत्याउने स्थिति भइसकेको छ। र यो जो प्रवृत्ति हामी चाहिँ कायम राखेर अनि विकास गर्छौँ, हामी भ्रष्टाचारलाई चाहिँ हामी उन्मूलन गर्छौँ, भ्रष्टाचारलाई चाहिँ हामी निर्मूल गर्छौँ भन्ने जुन अभिव्यक्ति गरिन्छन् ती दिवा सपना मात्रै हुनेछन्। अब यो प्रवृत्ति जसरी पलायन भएको छ, बोलीचालीमा र अभिव्यक्तिमा चाहिँ सकारात्मक कुरा नै देखिन्छन्, तर व्यवहारमा फेरि के देखिन्छ, तिनै भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन गर्ने अनि सांस्कृतिकको ढोङ रच्ने, भ्रष्टाचारीलाई प्रोत्साहन गर्ने, भ्रष्टाचारीलाई काखी च्याप्ने अनि विकासको अभिलाषा चाहिँ राख्ने, तर विकास के हो भन्ने चाहिँ पहिचान नगर्ने। जस्तो म यो दसैँ तिहारको बिचमा गाउँ घुम्न जाँदाखेरिको एउटा मलाई अनुभव के भयो भने विकासको एउटा बहस अहिले देशव्यापी रूपमा के भएको रहेछ भने एउटा चाहिँ सडक नै विकास हो भन्ने चाहिँ सिद्धान्त स्थापित भइसकेको छ र हरेक गाउँका विकास, गाउँका बाटाहरू त्यहाँ चाहिँ कि त ग्राभल गरिनु पर्यो कि त पिच गरिने भए भनेर चाहिँ ढोल पिटिएको छ। त्यहाँ बाटो नै विकास भन्ने चाहिँ एउटा चाहिँ सिद्धान्त नै स्थापित भइसकेको छ। र अर्को बहस के भएको रहेछ भने जहाँसुकै पनि यो चाहिँ भ्यू टावरको कन्सेप्ट चाहिँ संस्थागत भएको रहेछ। गाउँमा गयो भने पनि भ्यू टावर, सहरमा पनि भ्यू टावर, सहरका थुप्रै ठाउँमा भ्यू टावर। यो भ्यू टावर हाम्रो आवश्यकता हो कि होइन, अनि यी सबै किसिमका बाटाहरू हाम्रो लागि आवश्यक हुन् कि होइनन्, प्राथमिकता कुन चाहिँ बाटो हो, अनि यो प्राथमिकताको पहिचान नगरिकन यो चाहिँ बेढङ्गले र बिना अनुसन्धानबाट जो विकासका कार्यनीतिहरू निर्धारण गरिन्छन्, विकासका चाहिँ योजनाहरू छनौट गरिन्छन्, यसले गर्दाखेरि एकापट्टि भ्रष्टाचार संस्था गरिरहेको छ, त्यसले अर्कोपट्टि भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेको छ, अर्कोपट्टि संस्कृतिमाथि नै त्यसको चाहिँ प्रहार भइरहेको छ। किनकि विकासमा जब सामाजिक र सांस्कृतिक पक्ष, सांस्कृतिक आयामहरू चाहिँ प्राथमिकतामा पारिँदैनन्, तिनीहरूलाई चाहिँ ओझेलमा पारिन्छन् भने त स्वाभाविक रूपमा त्यसको असर चाहिँ के हुने भयो, समाजलाई पर्ने भयो, संस्कृतिमा पर्ने भयो, त्यसले त समाजको चाहिँ आधारशिलालाई नै ध्वस्त पार्ने भयो। अब यो पृष्ठभूमिबाट अब हामी अगाडि बढ्नुपर्ने चाहिँ के हो त? समस्याको उजागर त सबैले गरेका छन् नि, तर समस्याको समाधान चाहिँ के त? समस्याको समाधानका बारेमा म अब अन्तिम आइसकेँ, आफ्नो चाहिँ यो भिडियोको अन्तिम आइसकेको छु। अब यो जो प्रवृत्ति पलायन देखेको छ, यो प्रवृत्ति पलायनको निकास के त? अब सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भने नेपाली समाजको आधारशिला के हो, नेपाली समाजको आधारशिला हामीले पहिचान गर्नु पर्यो। र हाम्रो जो मुभमेन्ट छ, हाम्रो चाहिँ अभियान जो छ जरो किलो महाअभियान, यसमा हामीले चाहिँ पहिचान गरेको चारवटा आधारशिला हामीले चाहिँ पहिचान गरेका छौँ। एउटा चाहिँ विज्ञानको बुद्धि छ, प्रविधिको प्रगति छ, अनि धर्मको विवेक र सहृदयताको सम्बन्ध छ। यो विषयमा हामी विभिन्न भिडियोहरूमा हामीले यो विषयमा प्रशस्त बताएका छौँ र हरेक आधारशिलाका बारेमा लामो लामो भिडियो पनि बन्न सक्ने र धेरै बेर पनि यस विषयमा चाहिँ बोल्न र चाहिँ व्याख्या गर्न सकिने भएको कारणले गर्दाखेरि अहिले नै मैले यो सबै कुराको बारेमा बताइनँ। यो विषयका बारेमा चाहिँ थप जानकारी लिनका लागि हाम्रो अरू विभिन्न भिडियोहरू पनि हेर्न सकिनेछ। तर हामीले पहिलो प्राथमिकतामा विज्ञानलाई राखेका छौँ, दोस्रोमा प्रविधिलाई राखेका छौँ, धर्मलाई हामीले छोडेका छैनौँ, किनकि धर्मको विवेक हाम्रो प्राथमिकताको चिज हो यो।
र धर्मको विषयमा चाहिँ कसैले चाहिँ जिज्ञासा राख्यो भने के हो कसो हो भन्ने विषयमा यो विषयमा फेरि छलफल गरौँला। र अर्को छ सहृदयताको सम्बन्ध, किनकि हाम्रो समाजमा सहृदय जो सम्बन्धको जो पृष्ठभूमि छ, यो पृष्ठभूमि धराशायी हुँदै गइरहेको छ, पलायन भइरहेको छ। यो जो आधारशिला चतुष्टयमा आधारित जो सहृदय दर्शन छ, यो सहृदय दर्शन हाम्रो समाजको सबैभन्दा प्राथमिकताको विषय हो। यो सहृदय दर्शन जो आधारशिला चतुष्टयमा आधारित छ, यो सहृदय दर्शन नै नेपाली समाजको चाहिँ निकासको चाहिँ सबैभन्दा चाहिँ अचुक अहिलेको परिस्थितिमा। भोलि समय बदलिएला, सामाजिक संरचना बदलिएलान्, सामाजिक शक्तिहरू चाहिँ बदलिएलान्, सोसियल फोर्सेसहरू बदलिएलान्, सामाजिक संरचना फरक पर्ला, त्यति बेलाको स्थितिमा बेग्लै हुनेछ। जो अहिले समाजमा द्वन्द्ववाद, घृणावाद जो संस्थागत भएको छ, यो पृष्ठभूमिमा आधारशिला चतुष्टयमा आधारित सहृदय दर्शन नेपाली समाजको चाहिँ विकास अथवा परिवर्तनको अथवा रूपान्तरणको अथवा प्रवर्तनको चाहिँ सबैभन्दा उपयुक्त विधि र उपयुक्त पद्धति हो भन्ने हाम्रो निर्क्योल हो। र यो सहृदय दर्शनमा आधारित भएर विभिन्न किसिमका सामाजिक सिद्धान्त, आर्थिक सिद्धान्त अनि सांस्कृतिक सिद्धान्तहरूको खोजी गर्ने, अनुसन्धान गर्ने अनि ती अनुसन्धान गरिएका चाहिँ जति पनि चाहिँ अनुसन्धानबाट पहिचान गरिएका जति पनि निचोडहरू छन्, ती निचोडलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने। यस अर्थ अर्को शब्द भन्ने हो भने अनुसन्धान, उद्यमशीलता र विकासको यो कार्यनीतिलाई हामीले समाउन सक्यौँ भने हामीले चाहेको विकास, हामी अग्रणी बन्न सक्ने चाहिँ विकास हामीले चाहिँ सिर्जना गर्न सक्नेछौँ। र यो जुन समाज, संस्कृति, अर्थतन्त्रमा देखिएको जो प्रवृत्ति पलायन छ, यो प्रवृत्ति पलायनलाई चाहिँ न्यूनीकरण गरेर र समाजका सङ्कटहरूलाई चाहिँ समाधान गरेर अनि सामाजिक सङ्कटहरू, सामाजिक समस्याहरूलाई समाधान गरेर नेपाली समाजको मूलधारलाई हामीले संरक्षण गर्नेछौँ र यो मूलधारलाई हामीले विकसित तुल्याउनेछौँ। र यो प्रवृत्ति पलायनको सबैभन्दा असर त नेपाली समाजको मूलधारमा परेको छ। यो मूलधार नेपाली समाजको के हो त? यो मूलधार नेपाली समाजको मूलधार चाहिँ स्थिति गत्यात्मक प्रगतिवादमा आधारित भएको जो मूलधार थियो, यो मूलधार अहिले जो पलायन भएको छ, यो पलायन भएको मूलधारलाई जगाउने, त्यसप्रति चाहिँ आशा जगाउने अनि त्यसपछि आत्मविश्वास जगाउने र आत्मीयताको विकास गर्ने मूल लक्ष्यका साथ जरोकिलो अभियान र यो जरोकिलो अभियान अन्तर्गत पनि जो राजनीतिक शक्ति छ, जसले राजनीतिक क्षेत्रमा प्रवेश गरेर राजनीतिक क्षेत्रमा चाहिँ सकारात्मक हस्तक्षेप गरेर नेपाली समाजका सबै आयामहरूका मूलधारहरूको संरक्षण गर्नका लागि अगाडि भएको जो राजनीतिक शक्ति छ र यो राजनीतिक शक्ति सँगसँगै चलेको जो चाहिँ महाअभियान छ, यो महाअभियान विभिन्न क्षेत्रमा विभिन्न डाइमेन्सनमा चाहिँ सँगसँगै काम गर्ने भएको यसलाई महाअभियान भनियो। यो अभियान र यो राजनीतिक दल, राजनीतिक समूह, राजनीतिक शक्तिको अपरिहार्यताका बारेमा मैले यति भन्दै आजको यो विषय प्रवृत्ति पलायन र सङ्कटमा मूलधार भन्ने विषयमा मैले आजलाई यति नै बोलेँ। अरू केही विषयहरूमा म अघिल्ला भिडियोहरूमा बोल्नेछु। आजलाई बिदा पाऊँ। धन्यवाद।